बुवा चाहिँ यहाँ बसेको कति वर्ष हो बुवा?
10 वर्ष हो।
10 वर्ष है। ए ल, हामी चाहिँ यहाँ यसो यो ठाउँलाई पछि पिकनिकको लागि के छ भनेर हेर्दै हिँडेको।
भइहाल्छ नि।
त्यही त।
खाना बस्न नाचेर गाउनु सबै हुन्छ।
ल ऊ यहाँ त ल यहाँ चाहिँ हामी यहीँ हल्का पिकनिकको लागि, के पिकनिक हो भन्छु?
ड्राई पिकनिक।
ड्राइ पिकनिक।
छुटेर कलेजमा
त्यहाँ दाइ तपाईँलाई कस्तो लागिरहेछ यो अहिले?
रमाइलो
हँ
एक्साइटेड भएको छ।
हो, यो त रमाइलो ठाउँ है बुवा, यहाँ त काठमाडौँ पुरै देखिन्छ है।
एकदम। हजुर, यो तुवालोले छेकेर मात्र नत्र सर्लक्क आउने हेरेर जस्तो
भर सरलाई कस्तो लाग्छ? ल अहिले त अलि खुल्यो
अलिअलि अस्ति नै भन्दा अलिअलि खुल्यो।
खुल्यो है। ए ल
यो गाडी गुडी होला।
ल अब यहाँ हामी माथि गएर ठ्याक्क लगाएर। छोरी तिमी के गर्न आएको यहाँ खास चाहिँ? ल भन, के पिकनिक हो तिमी आएको? हँ? के पिकनिक?
ड्राई पिकनिक।
ए ल अब माथि गएर हामी हेरौँ। यस्तो थके लाएर ल यस्तो हामी चाहिँ यति उकालो माथि चढेपछि कागेश्वरी सहिद पार्क आइपुग्यौँ। घुम्दा घुम्दा कहाँ बसेर खाने होला भनेर सोच्दैछौँ। उता उता डाँडा डाँडा चाहिँ साह्रै रमाइलो। यहाँ ठुलो काग, 1900 किलोको काग रहेछ। ध्रुव दाईहरू सल्लाह गर्दै हुनुहुन्छ। अन्जु त्यहाँ ठाउँ खोजेर ट्याक्क लाएर चाहिँ लगाउन लागिसक्यो ठाउँ। आमा छोरी मिलेर ठाउँ मिलाउँदैछ। ओ नाच्यो छोरी त खुसीले। जसो डाँडामा भएको भएर पनि घाम पनि पारिलो छ। अनि हामीलाई ध्रुव दाईले चाहिँ यमरी ल्याइदिएको। ल भरत सरले एउटा यमरी खाँदै, ल ध्रुव दाईले पनि एउटा, ल भाउजूले पठाइदिनु भएको रहेछ हामीलाई यमरी। छोरीलाई, मलाई पनि एउटा। मैले पनि धेरै पछि खाएको यो खुवा भएको यमरी मिठो लाग्यो मलाई चाहिँ। खुवा भएर स्वाद छ। छोरी र म चाहिँ चेस गर्दै खाँदैछौँ। अन्जुलाई पनि खाँदैछ। कस्तो लाग्यो अन्जु तिमीलाई?
एकदम मिठो छ यो मरी।
ए त्यही त दाइ पनि खाँदैछ। ल नै दाइ त गोम्प गोम्प दिँदैछ त। भरोसा पनि सोच्दैछ खाँदै। अब चाहिँ हाम्रो खानेकुराको टिफिन अन्जुले तयारी बनाउँदैछ। आहा ल आज हामीसँग 3-4वटा आइटम छ। के के हो यो? छोइला पनि छ जस्तो छ। ल यति बेलासम्म चाहिँ अन्जुले अरू मिलाइसक्यो थालहरू सबै। म चाहिँ यताउति घुम्दैछु। को को ए सबैजना पिकनिकमा रमाइलो। यहाँ एउटा हजुरबुवाले पानीको फोहोरा चलाइदिएको छ माथिसम्म। ल बच्चाहरू झुमेर जे होस् यो पिकनिक गर्न चाहिँ रमाइलो ठाउँ रहेछ हौ, कागेश्वरी सहिद पार्क माथि। ल सबैजना नाचगान गर्ने रमाइलो, घाम पनि पारिलो आउने। त्यति बेलासम्म चाहिँ यहाँ हाम्रो भरत सरले गाजर काट्दै रहेछ, काँक्रो र गाजर काट्दैछ भरत सर। यता अन्जुले चाहिँ मकै हो क्या हो, आमामा छोइला, चना, अचार, आलु, कुखुराको मासु। यो चाहिँ भूत प्रेतलाई हामीले छुट्याएका छौँ। अब भूत प्रेत कहाँ छ? भूत प्रेत ल अब यहाँ आउँछ, भूत प्रेतले खान्छ। अब हामीले खाने चाहिँ यता छ चिउरा। ए छोरी चाहिँ पुरै नाच्न पो तयारी हुँदैछ त, रहर गर्छ नाच्न। यो हाम्रो के हो यो? चना, चिउरा राखेर चना, आलु।
कति मिठो हौ। अब आलु अचार, मुलाको अचार, काँक्रो गाजरको। मेरो बुढीले चाहिँ अचार चाहिँ गजब बनाउँछ हौ साथी हो। छोरी उता नाच्दैछ। आमामा खानेकुराको पनि परिकार त डेन्जर पो छ त हाम्रो त। छोरी तन्की तन्की टाउको घुमाइ घुमाइ हेर्दैछ। आमामामा ल। थर्मस पनि तातो तातो ल्याएको। आमामा भरोसा नाच्न लागेको छु। आहै ल ल है भरोसा। आहा ल हेर्नुहोस् त हाम्रो परिकार। तिमीलाई यो परिकार कस्तो लाग्यो अन्जु?
मलाई त एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
मिठो पनि छ।
अनि
अनि यत्रो दुःख गरेर बनाएको रमाइलो भयो, माथि डाँडामा पुगेर खाँदा त स्वाद आयो।
है तिमीलाई यसमध्येमा सबैभन्दा मन परेको चिज चाहिँ के हो?
मलाई त अब अचारै मनपर्छ।
ए मासु होला भने त अचार हो।
मासु त खाइरहेको हो, त्यही भएर अचार चाहिँ एकदम मिठो छ।
ए तिमीले अब सबैलाई पस्केर दिनुला हो।
सबैलाई अब खाजा खानु पर्यो सबैजना मिलेर। अनि अब यो चाहिँ पापडहरू अब घरदेखि लाँदा लाँदा अलिकता बाटोहरू खाल्डोखुल्डुङ थियो अनि कुचिएछ,
यो चाहिँ के हो? कुचे सानो सानो टुक्रा भयो।
टुक्रा भयो।
ए सुन्तला पनि लगेको थियो?
सुन्तला लगेको थियो, घाममा बसेर खायौँ एक दुईवटा चाहिँ।
आहा ल खानेकुरा हो। सुन्तला सलाद पनि कति धेरै काटिसकेको छ भरोसाले। आमामामामामामा ल यो चाहिँ के राख्नुलाई तिमीले?
अब यो मैले चाहिँ राख्नु लागेन, दाइले राखिदिनुहुन्छ, त्यो दाइ छ्याङ राख्नु लाउनु भयो यसो शीतल गराउन, घाममा बसेका छौँ।
ए ए
अनि दाइले अब यसो हाल्यो।
छोरीलाई के चाहियो अरे?
छोरीलाई चाहिँ जुस,
जुस चाहियो अरे? ल आमामामा मिठो खालको फ्यान्टा रहेछ यो त।
सेतो फ्यान्टा
भरत सर फ्यान्टा चलाउँदैछ। ल एक भरि राख्नुपर्ने। खै दाइले के गरौँ यो? आमामामामामा जे होस् फ्यान्टा खाँदा शीतलै हुन्छ। ल 1 2 3 4 5 ठाउँ रहेछ।
खानेकुराको
मिठो छ
एकदम मिठो छ।
है। हो यो पकाउन चाहिँ कति घन्टा लाग्यो?
पकाउनु त धेरै बेर लाग्यो, 1-1.5 घन्टा लाग्यो होला।
1-1.5 घन्टा है।
1-1.5 घन्टामा पकाइसक्यौँ बुढाबुढी मिलेर।
ल ए ल दाइले धुर्व दाइलाई दियो। दाइ
दाइ अचार नखाने रे, दाइलाई मन पर्दैन रे अचार, अनि मलाई हालिदिनु भएको।
ए ल छोरीलाई ल ल कस्तो मिठो।
छोरीलाई
आहा ल सुरुरुरुरु खै त मलाई चाहिँ नि
आउँदैछ नि त, तपाईँलाई अब दिन बाँकी नै छ, ल लिनुहोस् तपाईँको भाग।
हो र? ए ल thank you. आहा सबैजनाले मिठो गरेर खानुपर्छ अब यसलाई। सर ल हेर्नुहोस् पाङ्रा अचार, कुखुराको मासु, छोइला, आलु, चना। मेरो छोरी फेरि भोज भनेपछि मजाले खाने, उसको लागि पिङ जस्तो मजाले खाइरहेछ। ल छोरीले यस्तो मजाले खाए थाहा छ। अब यहाँ नाचगान भइरहेछ यता चाहिँ।
रमाइलो भएछ यहाँ।
ए मलाई पल्लारे साइलीले भन्ने गीतमा म त ढले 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 भन्छ। तपाईँलाई कस्तो लाग्यो ठाउँ?
ठाउँ रमाइलो लाग्छ, रमाइलो छ।
रमाइलो है। अब चाहिँ हामी फर्क्यौँ। छोरी तिमीलाई यो ठाउँ कस्तो लाग्यो?
हजुर, रमाइलो लाग्यो।
भरत सर कस्तो लाग्यो? भरत सर यो ठाउँ कस्तो लाग्यो? ठिक छ है। अनि ध्रुव दाइ रमाइलो भयो।
रमाइलो भयो, रमाइलो छ।
आज होम पिकनिक के भन्छ यसलाई?
अब मलाई
ड्राइ पिकनिक गऱ्यो घर पकाएर। ल छोरी कस्तो लाग्यो?
रमाइलो लाग्यो।
ल अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ होइन। ल सबैजनाले बाई बाई गरिदिउँ त।
एक तला माथिबाट।
ल बाई बाई।
Bye bye. ल।